जति बल गर्यो कर्मले त्यति नै खास बनाउँछ, जति बल गर्यो कर्मले त्यति नै खास बनाउँछ, जति भर पर्यो भाग्यमा त्यति नै निराश बनाउँछ। झुट बोल्ने, गल्ती गर्ने, दोष अरुलाई देखाउने यस्तै यस्तै बानीले त बदमास बनाउँछ। नमस्कार, म श्रीराम। यदि तपाईलाई लाग्छ म कुनै पनि गलत आदतमा फसेको छु या मेरो वरपरका चिने जानेका कोही पनि व्यक्ति यो गलत आदतबाट निस्कन सकेको छैन भन्ने लाग्छ भने एकपटक यो भिडियोलाई सुनेर सेयर गरेर उनीहरूसम्म पुर्याउन म आग्रह गर्छु, किनकि मैले गरेको यो सानो प्रयासले कसैको जिन्दगीमा एउटा ठूलो भूमिका खेल्न सक्छ। एकजना युवक सङ्गत जसलाई जुवा खेल्ने नराम्रो आदत लागेको थियो, आफ्नो कमाई त के घरको पैसा पनि सक्ने गर्थ्यो। उसको यो व्यवहारबाट सबै हैरान भएका थिए, सबैको परिवार हुने गर्छन्। ऊ भन्ने गर्थ्यो, मैले गलत आदतलाई समातेको छैन, यो आदतले मलाई समातेको छ, म छोड्न चाहन्छु, यसले मलाई छोड्नै दिएको छैन। कोही पनि कुलतमा फसेको, गलत आदतमा फसेको मान्छेले यही भन्ने गर्छ, मलाई यो गलत आदतले समातेको छ, मैले यसलाई समातेको छैन, मलाई कोही यो दलदलबाट बचाउनुहोस्। सोच्नुहोस् त, हामी आफूले आफैलाई बदल्न कति कठिन छ, हामी अरूलाई बदल्ने सोच्ने गर्छौँ। परिवार उसलाई यो आदतबाट छुटाउन हर कोसिस गरिरहेको थियो। विभिन्न मान्छेले अलग अलग विचारहरू राखेका थिए। मसेउरा दिनेको कमी कहाँ हुन्छ र मान्छे आफै त्यही आदतबाट पिडित छ, अरूलाई मसेउरा दिन भने ऊ पछि पर्दैन। कोहीले भने विवाह गरिदेऊ, जिम्मेवारी बढ्छ, सब कुरो ठिक हुन्छ, विवाह पनि गरिदिए, तर उसको आदतमा कुनै सुधार आएन। पहिला एउटा परिवार पीडामा थियो, अहिले अर्को परिवार पनि थपियो। श्रीमतीलाई भन्ने गर्थ्यो, ओ यता त धनी बाउकी छोरी, जान माइतबाट पैसाले। श्रीमती आफ्नो गहना लुकाउँदैमा हैरान, आज राखेको गहना भोलि छैन, उता दबाब पनि छ, एउटा जाबो श्रीमानलाई सुधारेर खान सकेकी छैन। श्रीमतीले सोची, अब त म कुनै परामर्शदाता काउन्सिलरकोमा गएर विचार गर्नु पर्यो। उसले एउटा विज्ञ मानिने काउन्सिलरकोमा श्रीमानलाई लिएर गइन्, उसलाई सारा कहानी सुनाइन्। ती काउन्सिलरले पुरै घन्टा लगाएर उनलाई हरेक चिज हरेक बाटो देखाए, सम्झाए, आज सम्झाए, भोलि सम्झाए, कैयौँ दिन सम्झाए। त्यहाँ सम्झिन्जेल त उसले टाउको हल्लाउँछ, ठिकै छ म यो गर्दिनँ भन्छ, फेरि घरमा आउँछ, उसलाई तल तल लाग्छ। एउटा सिगरेट पिउने मान्छेलाई हेर्नुहोस् त, बिहान उठ्यो, जुरुक्क उठ्यो, एक सरको तान्न मन लाग्छ, खाना खायो एक सरको तान्न मन लाग्छ, सुत्ने बेलामा एक सरको तान्न मन लाग्छ, नसा। काउन्सिलर पनि हैरान। अनि काउन्सिलरले भने भोलिदेखि यो समयमा दिनको 2 घन्टा लिएर आउनु। उनीहरू त्यहाँबाट बिदा भएर गए। भोलिपल्ट श्रीमान श्रीमती त्यही समयमा त्यो काउन्सिलरको घरमा पुगे। जब काउन्सिलरको घरमा पुगे त काउन्सिलर आफ्नो घरको बाहिरपट्टि एउटा मेवाको रुख थियो, त्यो मेवाको रुखलाई समातेर बसेका थिए। उनीहरूले भने तपाईँ के गर्दै हुनुहुन्छ? काउन्सिलरले भने मलाई यो रुखले समातेको छ, तिमीहरू भोलि आउनु। उनीहरू अचम्म मान्दै त्यहाँबाट फर्किए। भोलिपल्ट फेरि आए, आउँदा त काउन्सिलर त्यही रुखले समातेर बसिरहेका छन्। फेरि काउन्सिलरले भन्छन् मलाई यो रुखले छोडेको छैन, तिमीहरू फेरि भोलि आउनु। यसरी नै आज चल्यो, भोलि चल्यो, कैयौँ दिनसम्म चल्यो। काउन्सिलरको यो व्यवहारबाट सङ्गत इरिटेट भयो। उसले भन्यो के पारा हो यो, किन छोड्नुहुन्न त्यो रुखलाई? काउन्सिलरले भने कसरी छोड्नु, यसले त मलाई समातेको छ। उसको इरिटेसन, उसको रिस अरू बढ्दै गयो। उसले भन्यो तपाईँ बकवास कुरा गर्दै हुनुहुन्छ, तपाईँले त्यो रुखलाई समाउनु भएको छ, रुखले तपाईँलाई कसरी समाउन सक्छ, रुखले थिचेर राखेको त छैन नि, छोडिदिनुहोस् न त्यसलाई। त्यसपछि काउन्सिलरले त्यो रुखलाई छट्ट छोडिदिए र गम्भीर भएर सङ्गतर्फ फर्किएर भने यही त म तिमीलाई कैयौँ दिनदेखि सम्झाउने कोसिस गरिरहेको छु, कुनै पनि आदतले हामीलाई समातेको हुँदैन, हामीले ती आदत समातेर बसेका हुन्छौँ अनि भन्ने गर्छौँ मलाई यो आदतले समातेको छ, मैले छोड्न सकेको छैन। हाम्रो तनावको कारण हामी आफू हो, हामी अरूलाई दोष दिन्छौँ। तनावलाई हामीले निम्तो दिएर घरमा थुनेर राखेका छौँ अनि भन्छौँ जाँदै जाँदैन। कसैसँग माया बस्यो, एकले अर्कोलाई छोडिदियो अनि हामी उसका यादहरू, उसका सम्झनाहरू अँगालेर सँगालेर बस्छौँ अनि भन्छौँ छोड्न चाहन्छु, बिर्सन चाहन्छु, छोड्नै सकेको छैन अनि हार गुहार गर्छौँ, मान्छे गुहार्छ। यहाँ मान्छे कसैले कसैलाई केही दिन चाहँदैन, तर यो सुझाव छ नि मान्छेलाई दिम दिम हुन्छ। जब बिना मूल्यका सुझावहरू भिरायो त्यसपछि आनन्द महसुस हुन्छ। दुनियाँमा कुनै पनि चिज नराम्रो हुँदैन जबसम्म त्यो हाम्रो कन्ट्रोलमा हुन्छ। गडबड त तब हुन्छ जब त्यो कन्ट्रोलभन्दा बाहिर जान्छ। हरेक चिजको अनुभव लिँदा फरक पर्दैन, फरक पर्छ जब त्यो आदत बन्छ। हामी कुनै पनि आदतमा किन फस्छौँ, कसरी फस्छौँ? किनकि हामी हाम्रो मनको बहकाउसँगै बहकिन्छौँ। हाम्रो मन एउटा धोका हो, धोका। हाम्रो मन लगाम बिनाको एउटा शक्तिशाली घोडा हो। यो घोडा जहाँ आनन्द छ, जहाँ मस्ती छ, जहाँ चाहत छ, चाहतको पछि भाग्छ। जति चाहतको पछि भाग्यो त्यति नै दुःख पाइन्छ। यो मनलाई हामी कन्ट्रोल गर्न सक्दैनौँ। यो जहाँ आनन्द छ त्यहीँ जाने गर्छ। यसलाई कन्ट्रोल गर्ने एउटै मात्र चिज छ, त्यो हो हाम्रो विवेक, हाम्रो बुद्धि। हाम्रो बुद्धि विवेकले मात्र यसलाई कन्ट्रोल गर्न सक्छ। बुद्धिले पनि भन्छ त आनन्द गर, त मस्ती गर, तर त्यहाँसम्म गर, त्यहाँभन्दा पर त खाडल छ। हो, यसरी नै यदि हामीलाई लाग्छ मनभन्दा पनि शक्तिशाली बुद्धि हो, विवेक हो, यसैको आडमा लिएर कुनै डिसिजन लिइन्छ, कुनै निर्णय लिइन्छ भने, कुनै इच्छा शक्ति देखाइन्छ भने जस्तो सुकै आदत पनि छोड्न सकिन्छ। यो मेरो अनुसन्धान हो, बाँकी तपाईहरूको विचार। धन्यवाद।